शान्त भएर इच्छा मनोसिद्ध भई शुभ कल्याण रिक्वा कादक नङसल मर्मेदी रिग्जेनम इक्टोङ शोकी कोपङ तोपराई स्योक। This brightly shining lamp of primordial pure awareness now offered to the lotus bud and the deities of the Vidyadhara Mandala. May all beings, our own mothers, as far as our awareness pervades, reach the state of the Dharmakaya emptiness. Gorkha जातिको श्रीपेच, दार्शनिक, लेखक, साहित्यकार, गोर्खा सिपाही, निर्भीक, स्वाभिमानी, हरियो झण्डाका जनक, प्राणभन्दा प्यारो गोर्खाल्यान्ड नामकरण घोषणाकर्ता, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष, झुक्दै नझुक्ने अतुल्य सुभाष घिसिङ आज 5 अप्रेल 2025 शनिबार प्रियदर्शी सम्राट अशोकको जन्म जयन्ती अनि पार्टी भन्दा जाति ठुलो र जाति भन्दा माटो ठुलो भनी गोर्खा जातिको आफ्नो किपट अनि भारत राष्ट्रमा अरू नागरिक सरह स्वाभिमानी गोर्खा भई राष्ट्रको धारामा बगोस् भनी आफ्नो व्यक्तिगत अनि पारिवारिक सुख ऐश्वर्यलाई त्यागी सम्पूर्ण जीवन नै गोर्खा जातिलाई नै सुम्पिदिए। उनै महान त्यागी अतुल्य सुभाष घिसिङज्यूलाई 46औं
होइन, टेक लिएको एउटा पोलिटिकल पार्टीको हिसाबले एउटा त्यो टेक लिएको थियो, कालो झन्डाको तपाईँ भन्नुभयो र साथै यो 5 अप्रेलको कुरा थियो होइन। अनि मैले सबैलाई भने अब त्यसमा बेसी नजाउँ, जब कुरा अगाडि बढिसक्यो भने भनेको हामीले गर्दा र फलानाले गर्दापट्टि त्यसमा हामी नलागौँ भनेको, फेरि त्यो वेस्ट अफ टाइम होला। जे थियो ठिकै थियो। एउटा भारत सरकारले एउटा 2 तारिक बोलाएको थियो त्यो वार्तामा होइन, जो जसलाई अब बोलाएको थियो होइन होम मिनिस्ट्रीकोबाट हो, त्यहीमै चिठी चपेटा आएकै थियो। धेरैले सोद्धाखेरि, किनकि चिठी चपेटाहरू मेरो अलिकति अब तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ, मेरो अलिक सोसियल मिडियातिर चिठीहरू हाल्ने चाहिँ मलाई मन पर्दैन, अन्त यसले गर्दाखेरि अलिकति कन्फ्युजन पनि भयो होला होइन। आयो मिममा आयो, सबैमा आयो, मिममा आयो, पोस्टमा आयो, त्यस्तो होइन। अब त्यसमा हामी लाग्नु हुँदैन। एउटा नम्बर 1 चाहिँ हामी खुसी हुनुपर्छ, भारत सरकार गृहमन्त्री अमित शाह होइन, उहाँको मन्त्रालयलाई होइन धन्यवाद दिनुपर्छ। यत्रो लामो अन्तराल ग्यापमा, यो ग्यापको थियो नि त होइन, निकै लामो ग्यापमा पनि एउटा सुनवाई नहुँदाखेरि यो इमिडिएट रेज्युम हुनुपर्छ डायलग भन्ने हो। किनकि टेबलमा नबसी, कुरै नराखी, नसुनी, कहीँ पनि उभै नलाग्ने देखा पर्ला जस्तो भयो। अन्त यसले गर्दाखेरि यो राम्रै भयो। वार्ता 2 तारिक थियो, 3 तारिक भयो, तपाईँलाई थाहै छ त्यसको रिजन्सहरू होइन। अन्त त्यो वार्तामा जति जे भयो होइन, एमपीले पनि धेरै राख्यो आफ्नो वार्तापछि पनि तपाईँहरूको होइन मिडियामा आएकै थियो। वार्तामा जुन चाहिँ मैले अघि पनि भने अल पोलिटिकल पार्टिजहरू थियो होइन, सबैजना अलायन्सका भन्नुहोस् होइन, त्यहाँ हामी त्यसको अगाडि पनि बसेका थियौँ। त्यहाँ बसेर एउटा पोलिटिकल पार्टीको लिडरहरू नभएर एउटा गोर्खा सन्तान भएर चाहिँ त्यो मिटिङ बसेको थियो भने एकदमै राम्रो वातावरण भनेको हो। सबैले भलो चिताउने हो, यसपालि चाहिँ एउटा माटोले अधिकार पाउनुपर्ने, यो जातिको उन्मुक्तिको लागि नै हो भनेर पार्टी पार्टी भनेर त्यहाँ वातावरण सुरुवातै राम्रो, सबैले भने आफ्नो आफ्नो कुरा राख्यो, सबैले कसले कुरा राख्ने भनेर हाम्रो जनप्रतिनिधि राजु भाइलाई नै दिउँ। सबैले कुरा राखी राखिरहन समय पनि नष्ट हुने होइन, लामो हुनुपर्ने भनेर र पनि अलिअलि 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 गर्ने मौका सबैलाई दियो, त्यस्तो होइन। तर विशेष चाहिँ एउटा रेस्पोन्सिबिलिटी चाहिँ राजु भाइलाई राखेको थियो। अब राजु भाइले गोर्खाल्यान्डदेखि लिएर अब कुन चाहिँ कुरा भन्नुहुन्छ, अहिलेको वर्तमान स्थिति भनेको चिया बगानको स्थितिदेखि लिएर सिन्कोनाकोदेखि इतिहासदेखि लिएर मैले अघि नै भनिहालेँ, बुझ्नुभयो। त्यो समयको यति डरलाग्दो मैले भने छक्कै पड्काएको भनेको, यो छक्कै पड्काएको अब छैन, राजु भाइको पनि छैन अब भनेको। एउटा बीजेपीको सांसद जस्तो भएर होइन, फेरि त्यसबाट गोर्खा छोरै भएर नै पड्काएको छ त्यो दिन। यो अन्तिम वार्तै भन्ने, माग्ने पक्षको भनेको, डिमान्ड गर्ने पक्षको, आशा राख्ने भनेको, विश्वास साँचेको छौँ हामी भनेको, उहाँले जुन चाहिँ एउटा आशा भरोसा देखाएको छ, सङ्कल्प पत्रको कुराहरू छ, त्यो आशामा माग्ने पक्ष भनेको राजनीतिक समाधान माग्ने पक्षको त्यो मिटिङ चाहिँ सिद्धियो भनेको, बुझ्नुभयो। अब सिद्धियो भनेको अब जुनै पनि बोलाउँछ मिटिङ, यस्तो बोलाउँदैन कि अब तपाईँहरूको के छ भनाइ सुनौँ सुनौँ भने अब हुँदैन भनेको, त्यो खुसीको खबर हो। अब वे फरवर्ड हो त्यो, अलवेज वे फरवर्ड। किन फेरि आयो फेरि त्यही सुनाऊ भनिरह्यो भने फेरि मेमोरन्डमै लानुपर्ने हो भने चाहिँ त्यो, बुझ्नुभयो, यो त लामो अन्तराल भयो, समय भयो। सो यसले गर्दा यो किन चाहिँ बेग्लै भनेको कारण के अरे माग्ने पक्ष गर्नेको त्यो डायलग फिनिस भयो, राखिसक्यो अब, बुझ्नुभयो। अब भनेको नेक्स्ट भनेको अघि नै भने डेट तोकी नहालौँ, डेट तोकी नहालौँ भनेको किनकि वाद विवाद धेरै हुन्छ, यसले गर्दाखेरि फेरि त्यसमा पनि समय नष्ट हुन्छ भनेको। अब नेक्स्ट आउँदाखेरि मैले तपाईँलाई भनिहालेँ, अब उहाँहरूले बताइदिएको हुनुपर्छ भनेको, सबको मत एउटै छ, अल गुड होइन, सबै यो माटोको सुरक्षा, जातिको उन्मुक्ति, सबै भाषा बाँचेको हुनुपर्छ, संस्कृति बाँचेको हुनुपर्छ, हाम्रो परम्परा, बुझ्नुभयो। यो सबै समेटेर अब नेक्स्ट जहिले पनि हुन्छ, अब त्यही नै आशा राख्नुपर्छ हामीले भने।
घिसिङजी अगाडिको
अब चाहिँ बिगाऱ्यो भने पहिला बिग्रियो, भाग्य फुट्यो, अब पनि बल्ल बल्ल भनेको यो पनि यताउता भएर के कथाङ्काल भनेको यस्तो नहोस् भनेको हो। महाकाल बाबाको आशीर्वाद छ, सिन्चे देवीको छ, र पनि भनेको सबैजनालाई राम्रो भयो भने सबैको भलो हुन्छ, सबैको गोर्खा जातिको भलो हुन्छ भनेर पोजिटिभ लाइनमा नै जाउँ भन्ने मेरो चाहना र मेरो रिक्वेस्ट पनि हो।
जनता अन्यलमा छ। मुख्य त्यो सभामा के भयो है, पिआइबीको रिपोर्ट अलग्गै।
कि 5 अप्रेलभन्दा अगाडि केन्द्र सरकारले कुनै ठोस निर्णय लिएन भने गोरा मोमोले हरियो झन्डै लगाउँदैन र सङ्घर्षको के अरे आन्दोलनको नयाँ रणनीति तयार हुन्छ भनेर, तर त्यस्तो केही ठोस भएको देखिएन, सभा मात्रै भएको देखियो।
पक्का पक्का यो ठोस भनेको तपाईँ बुझ्नु भएन, अहिले ठोसकै कुरा गर्दैछु म, बुझ्नुभयो? अब माग्ने पक्षको भनेको मानिलियो भनेको त्यसको फर्दर अब जुन चाहिँ टक हुन्छ तपाईँहरूको के छ सुन्ने भने अब सोध्दैन भनेको, अब त्यसको अर्थ के हो?
त्यो ठोस चाहिँ के भयो हजुर? त्यो सोध्दैन,
अब उहाँहरूले बताउँछ भनेको।
दिनु रेडी छ।
अब यो ठुलो चिज हो नि, कहिले पनि भएको लिङ्गरिङ भन्छन् अब यसलाई, फेरि अर्को पल्टपल्ट फेरि अब यो थाकिसक्यो बताउने। सो अल्टिमेट भनेको अस्तिको मिटिङ अल्टिमेट हो, माग्ने पक्षको एउटा गोर्खा जातिले न्याय पाउने मान्छे भनेको त्यो सिद्धियो भनेको। त्यो सिद्धिनु पनि भनेको धेरैले यो इन्टरप्रिटेसन भन्छ, कुरा यता ट्विस्ट गर्दा पनि भयो यता ट्विस्ट, तर मैले बुझेको अनुसार भनेको अब मेमोरेन्डम पनि लानु परेन, बताउनु पनि परेन, केही पनि गर्नु परेन, उताबाट पनि यस भनेको छ, यस हामीले इमिडिएट रिलिफ एउटा गोर्खा जातिले केही न केही भएको हुनुपर्छ भन्ने कुरा फरवर्ड गरेर अब त्यसमा मात्रै कुरा हुन्छ भनेको
अघि तपाईँले सम्बोधनमा भन्नुहुँदै थियो 2026 भन्दा अगाडि नै के गर्छ भनेर तपाईँले सम्बोधनमा भन्नुभयो
आशा यही छ। तर मेरो हिसाबमा जुन चाहिँ प्रकारको वार्तामा भयो पोजिटिभ विचार होइन मा सुरु नोटमा सुरु भएको हो भनेको यही नै आशा राखेको छु।
तर
डेट मैले भने 26को अगाडि नै हुनुपर्छ भन्ने होइन, तर डेटहरू टोक्नु सक्नु तपाईँलाई यहीँ छ, यहाँ पाहाडमा त यो डेटले नै कुनै कति हप्ता खाइदिन्छ न्युजले होइन।
हजुर।
घिसिङज्यू, पस्किनु त तपाईँहरूले सबै खराक खुरुक पस्किनु भयो सेन्ट्रल गभर्मेन्टलाई, अब दिनु मात्रै बाँकी छ भन्न चाहनु भएको तपाईँले, that means है।
एक्ज्याक्टली भनेको यो ठुलो वे फरवर्ड हो भनेको, बिगार्नु हुँदैन। मुस्किलले भनेको, मुस्किलले यति गर्यो होइन, यो त जातिको हितमा होइन गर्यो नि त, सबैले आफ्नो आफ्नो समय दिएर कति छ भारत सरकारको भनेको, भारत सरकारसँग बैठकबाट होइन, भारत सरकारसँग बैठक भएको त्यो चिजहरू अब फर्दर भनेको उनीहरूले पनि सोध्दैन भनेको, अब सोध्दै सोध्दैन, मान्नुहोस् न, अब सोध्यो भने त फेरि लपडा सुरु हुन्छ, फेरि प्रब्लम सुरु हुन्छ।
भनेपछि गोर्खा जाति चाहिँ रेडी बस्नु पऱ्यो थाप्नुको लागि, उहाँहरू रेडी छ है, कहिले दिन्छ तर भन्नु सक्दैन।
अब उहाँहरूको होमवर्क हो, बल उहाँहरूको कोर्टमा सोल्ली पुग्यो भनेको, न त कोही बेला यता फ्याँकिरहने थियो नि त त्यस्तो के केहरू। अब त्यसले त समय बहुत भयो, यत्रो समय भनेको 16 इयर्स होइन, मोर देन। अन्त यसमा चाहिँ नअल्झेर यो वार्ता किनकि इम्पोर्टेन्ट थियो भन्दाखेरि यो हो भनेको, म त तिनवटा वार्तामा पार्टिसिपेट गरेको होइन, तपाईँलाई थाहै छ होइन। अन्त तिनवटामा जुन चाहिँ हेरेँ, यो मैले भन्दैछु नि तपाईँलाई, यो बेग्लै भयो भनेको at least a way forward something, बुझ्नुभयो? नभए से घिसिपिटी नै हुन्छ भने यहाँको मान्छेको नै त्यही त होला, केही नभने होइन भनेको, माग्ने पक्षको सिद्धियो भनेको, राखिदियो भनेको, सबै चिज भनेको राखिदियो। अब it's up to the India government भनेको, भारतको संविधानको अन्तर्गत तपाईँ र हाम्रो गोर्खा ल्यान्ड भन्छ, गोर्खाको माटोले न्याय पाएको हुनुपर्छ। यहाँदेखि कम्प्लिकेटेड बनाउनु हुँदैन। अब चाहिँ तपाईँ र हामीले गोर्खा ल्यान्ड यहीँ छ, गोर्खा ल्यान्ड भनेको होइन, मैले अघि नै भने होइन, यता उताबाट ल्याएर हुँदैन भनेको, दिल्लीबाट गोर्खाल्यान्ड नै लिएर आउनुपर्छ भने त्यो कुरा होइन भनेको। गोर्खाल्यान्ड त गोर्खा भूमि त यही हो भनेको, गोर्खाल्यान्ड त यहीँ छ, हो गोर्खाल्यान्ड तपाईँ र हाम्रो भूमि हाम्रो माटोले संवैधानिक अधिकार पो पाएको हुनुपर्छ त भनेको। पछि खतरा भएर अहिले नै खतरा हुँदैछ। अब म बेसी डिटेलमा अहिले जाँदिनँ, पछि आउँदो दिन आजै भएन र एउटा प्रोटेक्सन चाहियो नि त यो गोर्खा माटोलाई, गोर्खाको भूमिलाई माटोलाई भनेको आँखा लागेको छ भनेको, यो पनि तपाईँ हामीले जोगाउनु सकेन भने गर्नुहोस्। र यसले लागि सबको प्रयास छ। मलाई याद छ यो गोर्खा सन्तानहरू सबैले यही नै चाहेको छ, यो हाम्रो गोर्खा ल्यान्ड, हाम्रो यो गोर्खा भूमिले एउटा प्रोटेक्सन पाओस् भनेको। कस्तो प्रोटेक्सन? संवैधानिक प्रोटेक्सन पाओस् भनेको। त्यसले आउँदो नानीहरूलाई, आउँदो भावी सन्तानहरूलाई पनि एउटा प्रोटेक्सन हुन्छ भनेको। त्यो समयमा सायद हामी नहोला, कुनै पोलिटिकल पार्टिजहरू नहोला त्यो समयमा भनेको, बादको कुरा गरेको नहोला, तपाईँ हामी नहोला होइन, संसार छोडेर गइसकेको होला, पार्टी नहोला भनेको। कसले चाहिँ सुरक्षा गर्छ त हाम्रो नानीहरूको लागि भन्दाखेरि एटलिस्ट संविधान त छ, भारतको संविधानले गरोस् भन्ने चाहिँ मेरो चाहना हो। त अब यसले नै यतिमै धेरै बुझ्यो भने राम्रो हो र यसमा सबै साथ दिउँ, गरौँ, सबले सुर्ता गरौँ होइन, सुर्ता गरौँ।
अब तपाईँहरूको आगामी कार्यक्रम के के हुन्छ?
अब यो गाउँघर पस्ने भनिहालेँ होइन, अल्मलेका छन् होइन, बुझाउनुपर्छ भनेको बुझाउनुपर्छ, धेरै प्रकारको हुन्छ। जब जाति नै अगाडि बढ्दैन भने त्यो प्रकारको राजनीति नगर्नु भन्छु म। हो, कुनै पनि जाति अगाडि बढ्छ भने, मुद्दा अगाडि बढेको छ भने हमेसा म साथमा हुन्छु र यसले गर्दाखेरि उहाँहरूलाई पनि सचेत गराउने, हिँड्ने होइन, यही गर्दै आएको चिजहरू।